साहित्य उत्सव उद्घाटन समारोहलाई अगाडि बढाउन चाहन्छु र यो भव्य र अत्यन्तै आकर्षक कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनुको लागि म तुलसीपुर बृहत् साहित्य उत्सव 2075 का संयोजक देवराज विकज्यूलाई हार्दिक हार्दिक आग्रह गर्दछु। हामी 45 मिनटभित्र यो उद्घाटन समारोहलाई सक्ने प्रयास गर्नेछौँ र हामी यहाँ उपस्थित भएका 90% मान्छे नजन्मिँदै नेपाली साहित्य लामो समयदेखि संलग्न हुनुहुन्छ। हामी सबैले टेलिभिजनको पर्दामा, रेडियोमा सुन्दै आएको एउटा प्रिय नाम, प्रिय मान्छे मदन कृष्ण श्रेष्ठज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। केही माथि भएछ भने यहाँले क्षमा दिनुहोला। हामी सरसर्ती रूपमा छिटो छिटो आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। म अर्थशास्त्री एवं विश्लेषक हरि रोकाज्यूलाई आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी पुरस्कार, मदन पुरस्कार जस्तो पुरस्कारबाट पुरस्कृत हुनुभएको, त्यसो त पानीको घाम, सेतो धरती, करोडौं कस्तुरी र अर्को एउटा नयाँ पुस्तक पनि आउँदैछ, त्यो उहाँले आफ्नै तरिकाले भन्नुहोला यहाँहरूलाई। नेपाली साहित्यमा छोटो समयमा लामो योगदान दिनुभएका, महत्त्वपूर्ण योगदान दिनुभएका अमर न्यौपानेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्दछु। त्यसै गरी म आजको महत्त्वपूर्ण योगदान दिनुहुने, विशेष गरी काव्य कविता विधाबाट नेपाली साहित्यमा विभिन्न पुस्तकहरू रमेश क्षितिजज्यूलाई आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म योजना आयोगको सदस्य समेत रहनुभएका ज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्दछु। त्यसै गरी म तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
त्यसै गरी आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। अगाडि जो नागरिक दैनिकसँग संलग्न हुनुहुन्छ र नेपाली साहित्यका लोकप्रिय पुस्तकहरूको उहाँले सम्पादन पनि गर्नुभएको छ। जे जति पुस्तकहरू यहाँले गर्ने एउटा राम्रो सम्पादक र लेखक पनि हुनुहुन्छ। विमल आचार्यज्यू पछाडि बस्नुभएको छ, अगाडि आइदिनको लागि म विनम्रतापूर्वक हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म दाङमै रहनुहुने कला, साहित्य र सङ्गीत, कविता र गजल वाचनको कार्यक्रम राजीलाई आग्रह गर्न चाहन्छु। म सरस्वती ब्यानरमा हुनुभएको व्यक्तित्वहरूलाई आसन ग्रहण पश्चात एक दिन साँझ रात 24 घण्टा भन्ने पुस्तक लेख्नुभएकी र खास गरी नाटक लेखनीमा लामो समयदेखि संलग्न हुँदै उहाँ अहिले पनि नाटक निर्माण कार्यक्रम पनि उहाँले चलाउनुहुन्थ्यो। शिवानी सिंह थारूज्यूलाई पनि म आसन ग्रहण र आसन ग्रहणका लागि म अन्नपूर्ण पोस्ट पत्रिकासँग संलग्न हुनुभएका त्यो पत्रिकाको एउटा इतिहास कायम गर्नुभएको छ। म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। आज हामीसँग यो कार्यक्रममा एउटा वक्ताका रूपमा पनि रहनुहुनेछ। विशेष गरी प्रगतिशील प्रगतिवादी साहित्यको बारेमा उहाँ निकै चर्चा परिचर्चा गर्नुहुन्छ। उहाँलाई अध्ययन गर्नुहुने, त्यसका बारेमा लेख्नुहुने, बोल्नुहुने अशोक थारूज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। म टेलिभिजन कर्मी, रेडियो कर्मी सबैलाई कसैलाई छुटाएछु भने बाट विद्यार्थीहरू लिएर पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट विभिन्न।
शिक्षा समितिका कार्यपालिका सदस्य तथा शिक्षा समितिका संयोजक देवराज विश्वकर्माज्यू, प्रमुख अतिथि हामी सबैका गुरु, साहित्य पत्रकारिताका धरोहर श्रद्धेय अग्रज नारायण प्रसाद शर्मा गुरुज्यू, नेपालको कला क्षेत्रमा आफ्नै नाम, आफ्नै पहिचान र धेरैलाई कलाको माध्यमबाट हँसाउँदै र साहित्यको माध्यमबाट कता कता रुहाउँदै हाम्रो बीचमा उपस्थित हुनुभएका वरिष्ठ कलाकार श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठज्यू देखि पाल्नुहुने सबैले त्यो पुरस्कारको प्राप्त गर्दा, घोषणा गर्दा गौरव गर्ने मदन।
धन्यवाद। म संयोजक लगायत सबै अतिथिज्यूहरूलाई बसन्तजीले उपयोग गरेका विशेषणहरूसहित सम्मान गर्छु, अभिवादन गर्छु सबैलाई। र मलाई जुन दायित्व अहिले दिनुभएको छु म त्यसैमा केन्द्रित हुन्छु। जुन शीर्षकमा यो बृहत साहित्यिक जमघट भइरहेछ त्यो शीर्षकप्रति न्याय गर्नका लागि मसँग एउटा सानो गजल यहाँनिर मैले सम्झिरहेको। चोट हेर्न पर्छ, चोट हेर्नु पर्छ, ओठ हेर्न चाहनेले। चोट हेर्नु पर्छ, ओठ हेर्न चाहनेले। रूपलाई अङ्गालोमा बेर्न चाहने। चोट हेर्नु पर्छ, ओठ हेर्न चाहनेले। रूपलाई अङ्गालोमा बेर्न चाहनेले। बातले हुँदैन काम माम खोज्नु पर्छ। मेयर सर, बातले हुँदैन काम माम खोज्नु पर्छ। लोकको दुखी मुहार हेर्न चाहने, लोकको दुखी मुहार फेर्न चाहनेले। चोट हेर्नु पर्छ, ओठ हेर्न चाहनेले। रूपलाई अङ्गालोमा बेर्न चाहनेले। जात हैन, जात हैन, धर्म होइन, कर्म हेर्नु पर्छ। जात होइन, धर्म होइन, कर्म माइती उकेर्न चाहनेले, पार्वतीको माइती उकेर्न चाहनेले चोट हेर्नु पर्छ। आखिरी शेर यसको। समाजमा नचाहिने कोही पनि छैन, सबै आवश्यक छन्। काँडालाई पनि टाढा राख्न पाइँदैन, काँडालाई पनि टाढा राख्न पाइँदैन, फुललाई सुरक्षामा घेर्न चाहनेले, फुललाई सुरक्षामा घेर्न चाहनेले, रूपलाई अङ्गालोमा बेर्न चाहनेले चोट हेर्नु पर्छ, ओठ हेर्न चाहने।
अलिकति भाव भएको छु, किनभने हामी साहित्यिक संस्थाहरू कुनै पनि सङ्घ संस्थामा यसो केही गरौँ, केही साहित्यिक कार्यक्रम गरौँ भनेर हात फैलाउँ जाँदा मगन्तेको रूपमा हामीलाई हेर्ने एउटा वातावरणको यो आजदेखि अन्त्य भएको छ भन्ने मलाई लागेको छ। म विशेष गरेर आज रमेश क्षितिज यहीँ हुनुहुन्छ, म विशेष गरेर रमेश क्षितिजलाई सम्झन चाहन्छु। रमेश क्षितिजजीले दाङमा यो स्थानीय विकास अधिकारी हुँदाखेरि दाङमा बृहत् राष्ट्रिय स्तरको यो सम्मेलन गर्नुभएको थियो। त्यसको सहायकको रूपमा हामी पनि थियौँ र हामीले यसलाई पर्यटकको विकास गर्नुपर्छ भनेर हामी विभिन्न क्षेत्र क्यान्टोनमेन्टमा गयौँ, स्वर्गद्वारीमा गयौँ, बराह क्षेत्रमा गयौँ र विभिन्न क्षेत्रमा थारू बस्तीहरूमा पुग्यौँ र एउटा साहित्यिक माहौलहरू ल्याएका थियौँ। र आज म विशेष गरेर रमेश क्षितिजलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँले यो सुरुवात गर्नुभएको थियो, त्यो बिरुवा आज फेरि अर्को नौलो बिरुवाको रूपमा यहाँ उदाएको छ। म विशेष गरेर रमेश क्षितिजलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँले जुन प्रयास लिनुभएको थियो विशेष गरेर यो निरन्तर रहोस्। एउटा खुसीको कुरा के हो, म अस्ति अब एउटा यो स्थानीय स्तरमा जनसरकार आइसकेपछि एउटा खुसीको खबर के छ भने रोल्पामा अस्ति बृहत् साहित्यिक समारोह, म विशेष गरेर अस्वस्थता कारणले जान सकेन, आदरणीय गुरु जानुभयो। मैले आदरणीय गुरुलाई भनेको थिएँ तपाईँको आँटप्रति सम्मान गर्छु र म जान सकिनँ गुरु भनेर उहाँलाई बिदा गरेको थिएँ। र त्यहाँ पनि एउटा बृहत् साहित्यिक समारोह यही नगरपालिकाले गरेको थियो, यो लिबाङ नगरपालिकाले। यो एउटा खुसीको कुरा सुरुवात भएको छ र हामी साहित्यकार र साहित्यिक संस्थाहरूको निम्ति यो महत्त्वपूर्ण कुरा पनि हो। र अब हामी मगतेको रूपमा त्यहाँ ती कार्यालयमा पुग्दा मगतेको रूपमा होइन, हामी पनि एउटा संस्थाको रूपमा त्यहाँ परिचित हुनेछौँ। यो सम्मान आज गौरवबोध भएको छ। यो यहाँहरूले यो लेसन, यो पाठ सबै नगरपालिका, उपमहानगरपालिका र गाविसले यो अङ्गीकार गर्दै जाओस् र साहित्यिक उन्नयनमा यहाँहरूले जुन भूमिका निर्वाह गर्छ यो अगुवाई गर्ने तुलसीपुर उपमहानगरपालिकालाई हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै धन्यवाद दिँदै यो कार्यक्रम सफलतापूर्वक सुसम्पन्न होस् यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद राप्ती साहित्य परिषदका केन्द्रीय अध्यक्ष पुरुषोत्तम खनालज्यूलाई। म आसन ग्रहणका लागि साहित्यकार भावना नेउपानेज्यूलाई आग्रह गर्दछु र सन्ध्या रेग्मीज्यूलाई पनि म हार्दिक हार्दिक आग्रह गर्दछु, हार्दिक हार्दिक आग्रह गर्दछु। र हाम्रो कार्यक्रममा भर्खरै आइपुग्नु भएको छ तुलसीपुर उपमहानगरपालिका आचार्यज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्दछु।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। छोटो भने झन् लामो लामो भइरहेछ। ठिकै छ। यो दाङमा तेस्रो पल्ट हो मेरो पहिला पहिला शिखर साँझ लिएर आएको थिएँ, त्यो चाहिँ घोराइमा रहेछ। अझ यो घोराइ र तुलसीपुर एउटै लाग्छ, सिँगै दाङ एउटै लाग्छ, सिँगै देशै एउटै लाग्छ मलाई त। अब यो पहिला पहिला आउँदाखेरि कलाकारको रूपमा आएको थिएँ, योपल्ट लेखकको रूपमा आएको छु, साहित्यकारहरूको बिचमा बसेर आएको छु, रमाइलो लागेको छ। साहित्यकारहरूको बिचमा बसेर हिजो पनि गाडीमा दिनभरि साहित्यिक कुराहरू निस्किरहेको थियो, म सुनिरहेको थिएँ, आनन्दले कानमा सन्चो लागेको थियो। बौद्धिक व्यक्तिहरूको बिचमा आएको छु, त्यसरी रमाइलो भएको छ। यो 21औँ शताब्दी हो। हाम्रो देश अहिले गणतन्त्रमा पुगेको छ। गणतन्त्र, लोकतन्त्र, डेमोक्रेसी भनेको शिक्षित व्यक्तिहरूले उपभोग गर्ने व्यवस्था हो। त्यसमा जति सक्यो शिक्षित व्यक्तिहरू बनाउनुपर्छ। कतिपय देशमा 100% लिटरेट भनेर 100% शिक्षित मान्छेहरू छन् भनेर हामी पढ्छौँ, तर हाम्रो देशमा अशिक्षा अझ नै बाँकी छ। अशिक्षित मान्छेहरू, शिक्षा प्राप्त गर्न बाँकी मान्छेहरू अझै थुप्रै बाँकी छन्, यो शिक्षित गराउनुपर्छ। यो यस्तो किसिमको कार्यक्रमले शिक्षित जनतालाई शिक्षित बनाउने कार्यमा विश्वास लागेको छ मलाई। पठन साहित्य, पठन संस्कृति भनेको एकदम बढाउनुपर्छ। हुन त म आफै पनि खुब पढ्ने मान्छे होइन, फेरि एउटै कुरामा अटुट रूपमा लागेको लागै गरेर सिक्दै गएको मान्छे म पर्दछु। तर पढाइ जस्तो ठुलो चिज केही छैन। पढाइ भएको अझ बृहत रूपमा अगाडि बढ्न सक्थ्यो भन्ने लाग्छ मलाई। त्यसकारण यहाँ लाइब्रेरीहरूको पनि बन्दोबस्त, देशभरि ठाउँ ठाउँमा लाइब्रेरीहरूको पनि बन्दोबस्त हुनुपर्छ, पुस्तकालयको पनि। र स्कुल कलेजहरूले त्यो पुस्तकालयमा गएर पढ्ने बन्दोबस्त पनि वातावरण बनाइदिनुपर्छ, पढ्ने होमवर्कहरू दिनुपर्छ लाइब्रेरीमा गएर। किनभने म सानो बेलामा स्कुल क्लासहरू पढ्दाखेरि, स्कुल कलेजहरू पढ्दाखेरि सबै विद्यार्थीहरू पढ्थे, तर ती विद्यार्थीहरूमध्ये कोही नपढ्ने पनि हुन्थे। र पढ्नेहरूमा पनि जो पुस्तकालय गएर पढ्छन् उनीहरूको लेखाइ, कुरा गराइ, बौद्धिकता सबै फरक हुन्थ्यो। त्यस कारण पुस्तकालयहरू पनि जरुरी छ। पुस्तकालयहरूमा गएर पढ्दाखेरि कस्तो भने पुस्तकालयको किताब अझ सबै युट्युबमा हेर्नु, यो फेसबुकमा, यो मोबाइलमा, इन्टरनेटबाट हेर्न सकिन्छ। तर त्यो मोबाइलमा किताब पढ्दाखेरि एकदम टाउको दुख्छ, टाउको आँखा चट्टाउँछ, टाउको झुम्म हुन्छ, रक्सी खाएको जस्तो, गाँजा खाएको जस्तो हुन्छ। त्यसकारण तर लाइब्रेरीमा गएर किताब पढ्दाखेरि फिल्म जस्तो युट्युबमाहरू हामी फिल्महरू सकिन्छ मोबाइलमा, तर फिल्म हलमा गएर फिल्म हेर्दा भए धेरै फरक हुन्छ। त्यहाँको एकदम ठुलो भिजन त्यहाँ प्राप्त हुन्छ, अर्कै वातावरण हुन्छ। त्यसै लाइब्रेरीमा गएर पढ्दाखेरि छुट्टै वातावरण बन्छ, पढ्ने वातावरण बन्छ र पढ्ने बानी बस्छ। त्यस कारण लाइब्रेरीहरूको पनि बन्दोबस्त हुनुपर्छ। र अरू त अब हामी अरू कुरा त अहिले हामी गर्ने नै छौँ। यति भन्दै मेरो शब्द फेरि दुई शब्द यति भन्छु। धन्यवाद।
1:15 सम्म हुनेछ। त्यसपछि आजका नेपाली कविता कस्तो हुनुपर्छ, आजका नेपाली सृजना कस्तो हुनुपर्छ भन्ने बारेमा बहस हुनेछ, जसमा रमेश क्षितिज, कवि रमेश क्षितिज, कवि नारायण नेपाल र कवि एवं विश्लेषक प्रमोद धितालसँग अन्नपूर्ण पोस्टसँग आबद्ध रहनुभएका पत्रकार दीपक सापकोटा, जो साहित्यिक पत्रकारितामा राम्रो दखल राख्नुहुन्छ, उहाँले अन्तर्क्रिया गर्नुहुनेछ र त्यो करिब करिब 3 बजेसम्म रहनेछ। त्यसपछि हामी 1-2 घन्टा जति हाम्रा अतिथिहरूलाई यहाँका विभिन्न स्थानहरूमा घुमाउनेछौँ, विभिन्न स्थानहरूको बारेमा जानकारी दिनेछौँ र 5:15 फेरि यही हलमै आएर हामीले केही गजल केही कविता दाङका र बाहिरबाट आउनुभएका विभिन्न ठाउँबाट आउनुभएका साहित्यकार।
धन्यवाद उद्घोषक मित्रज्यू, यस भव्य समारोहका अध्यक्षज्यू, आदरणीय मित्रहरू, विशिष्ट मित्रहरू, यसै गरी यहाँ उपस्थित सम्पूर्ण कलाकारहरू, साहित्यकारहरू, पत्रकारहरू र अन्य समाजसेवीहरू, जनप्रतिनिधिहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म छोटकरीमा थोरै मिनटमा एक दुई कुरा मात्रै राख्न उपयुक्त ठान्छु। हामीले झन्डै 7500 वर्ष जति ठुला ठुला क्रान्ति, सङ्घर्ष, आन्दोलनका कुरा गर्यौँ। ती मध्ये म एउटा पङ्क्ति अहिले तपाईँहरूलाई सुनाउन चाहन्छु। कस्तो कस्तो गऱ्यौँ हामीले। त क्रान्ति अग्नि फुकिदे, जलाई भस्म पारिदे। यहाँसम्मका हामीले क्रान्ति सङ्घर्ष र आन्दोलनका कुरा गऱ्यौँ। अहिले मलाई कता कता युग फेरिएको जस्तो लागिरहेको छ। अब त क्रान्ति अग्नि फुकिदे, जलाई भस्म पारिदे भन्ने युगबाट सिर्जनाको युगमा आइपुगेका छौँ कि जस्तो लाग्छ। त्यसैले अर्को एउटा लाइन त्यसमा, त क्रान्ति अग्नि फुकिदे, जलाई भस्म पारिदे, युवक त शान्ति स्वर्गको नवीन विश्व सिर्जिदे। एउटा नवीन विश्व सिर्जनाको अवसर यहाँ आइरहेको आभास मलाई पनि भइरहेको छ। यो आभास यता केही समयदेखि मैले पाइरहेको छु। भर्खरै हाम्रो राप्ती साहित्य परिषदका अध्यक्षज्यूले रोल्पाको कुरा गर्नुभयो। त्यो उहाँ नगए पनि उहाँको हृदय पुगेको रहेछ त्यहाँ भन्ने मैले बुझेँ। अब अहिले यहाँ दाङमा आउन बित्तिकै फेरि साहित्य, संस्कृति, कलालाई अब सिर्जनातर्फ, समृद्धितर्फ डोर्याउनको निम्ति यस उपमहानगरपालिकाले जुन एउटा प्रयास गरेको पाएँ, यसले मलाई एउटा नयाँ युगको सन्देश दिइरहेको जस्तो अनुभव भयो। र आज बिहानी एउटा सानो टुक्रा मैले तयार गरेँ। थोरै युग बदलिए जस्तो लाग्छ, थोरै युग बदलिए जस्तो लाग्छ, देश हाँक्न चुरमराएकाहरूमा नयाँ सोच पलाए जस्तो लाग्छ। साहित्य, संस्कृति, कलाकृतिको अनुरागले मानवीय उदात्तता र संवेदनशीलताको श्रीवृद्धि बढ्ला जस्तो लाग्छ। यो बिहान मैले सानो टुक्रा लेखेको हो र एउटा च्यालेन्ज पनि आएको जस्तो लाग्यो फेरि मलाई। बडो हाँक हामी साहित्यकारलाई पनि एउटा ठुलो हाँक छ। त्यो हाँक के हो भने हिजोको कविता एउटा टुक्रा म तपाईँहरूलाई सुनाउँछु, केही वर्ष अघिको। अब कविता केका लागि हो, किन हो? मेरो कविता न वृद्ध बाबुको टेक्ने लौरो बन्न सक्छ, मेरो कविता न वृद्ध बाबुको टेक्ने लौरो बन्न सक्छ, न रोगी आमाको ओखती बन्न सक्छ, मेरो कविता न भोक मार्ने रोटी बन्न सक्छ, न शोक गर्ने खुसी हुन सक्छ। यो साहित्यकारहरूलाई च्यालेन्ज हो। यो मेरो मैले कतिबाट पढेको मेरो टुक्रा होइन, महेन्द्र शाहीको टुक्रा हो। अगाडि मैले भनेको मेरो आफ्नै कुरा हो। त मैले भन्न खोजेको कुरा के हो भनेदेखि अब हामी सिर्जनातर्फ दौडिरहेका छौँ, विकासतर्फ दौडिरहेका छौँ। साहित्यलाई अमूर्त रूपमा कला कलाको लागि भनेर दौड्ने जमाना पनि थियो। अब हामीले त्यो युग पार गरिसकेको साहित्यलाई कसरी समृद्धितर्फ डोर्याउन सकिन्छ भन्ने युगको हाँक यो कार्यक्रमले दिइरहेको छ जस्तो मलाई लाग्छ। र तपाईँ हामी सबैले साहित्यकारहरूले मात्रै होइन, साहित्य प्रेमीले मात्रै होइन, कलाकारले मात्रै होइन, कला प्रेमीहरूले पनि सबैले यो मानवीय संवेदनशीलतालाई बुझेर यो युगलाई कसरी हामीले डोर्याउन सक्छौँ, कसरी मान्छेलाई सही दिशातर्फ लैजान सक्छौँ भन्ने एउटा ठुलो चुनौती आज खडा भएको छ। हामीले ठुलो ठुलो क्रान्ति गरेर जतिसुकै अक्षरमा लेखेका छौँ तापनि हाम्रो मनोवृत्ति, हाम्रो स्तर, हाम्रो सोचाइ, हाम्रो प्रवृत्ति अलिकति सामन्तकालीन संस्कृतिले घेरेको छ। हामी अगाडि बढ्दा अलि हात खुट्टा कमाउन लागेको जस्तो पनि मलाई कहिले भान हुन्छ, किनभने त्यो हाम्रो पुरानो सामन्ती संस्कार छुटेको छैन। अर्कातिर विश्वमा आएको जुन पुँजीवादी संस्कारको लहर छ, त्यो विवृतिले पनि हामीलाई अत्यन्त उपभोक्तावादी, अत्यन्त व्यक्तिवादी, अत्यन्त स्वार्थी, आफ्नो मात्रै भलो चिताउने, देश समाज राष्ट्रप्रति कम मूल्याङ्कन गर्ने प्रवृत्ति पनि हामीलाई त्यस्ता च्यालेन्जहरू आइरहेका छन्। हामी साहित्यकारहरूका लागि यो हाँक पुरा गर्नको निम्ति यो गोष्ठी सफल होस् भन्ने शुभकामना गर्दै मलाई यो अवसर दिनुभएकोमा कृतज्ञता व्यक्त गर्दै।
आजको कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ पत्रकार साहित्यकार गुरु नारायण प्रसाद शर्मा।
नवउदीयमान साहित्यकार वसन्त विवश आचार्यज्यू, यो तुलसीपुर बृहत् साहित्य उत्सव उद्घाटन समारोहका प्रमुख अतिथि, हामी सबैका प्रेरणाका स्रोत नारायण प्रसाद शर्माज्यू, यो कार्यक्रममा हामीले आमन्त्रण गरेर काठमाडौँबाट आउनुभएका वरिष्ठ कलाकार, अत्यन्तै जनताको मन मनमा प्रत्येकको मुटुको धड्कन बन्न सफल कलाकार, अग्रज व्यक्तित्व, कलाशिल्पी मदन कृष्ण श्रेष्ठज्यू, मदन पुरस्कार विजेता अमर नेउपानेज्यू, त्यसै गरेर समाजवादी अर्थशास्त्री, समसामयिक विश्लेषक चिन्तक हरि रोकाज्यू, लेखक साहित्यकार कवि, अझ भन्ने हो भने हामी बङ्गालीहरूका गौरव रमेश क्षितिजज्यू, त्यसै गरेर प्रादेशिक योजना आयोगका विज्ञ सदस्य रमेश अधिकारी सर, त्यसै गरेर तीनवटा विशेष गरी कान्तिपुर, अन्नपूर्ण पोस्ट र नागरिकमा विश्लेषण समीक्षाका विभिन्न पाटोहरूमा काम गरिराख्नुभएका आदरणीय मित्रहरू बसन्त बस्नेत, दीपक सापकोटा र विमल आचार्यज्यू, अहिले एक दिन कृति प्रकाशन गरेर चर्चाको शिखरमा पुग्नुभएकी शिवानी सिंह थारूज्यू, त्यसै गरेर दङ्गाली साहित्यका अत्यन्तै अनुकरणीय व्यक्तित्व नारायण नेपाल र अरू धेरै अग्रज साहित्यकारहरू, राप्ती साहित्य परिषदका अध्यक्षज्यू र यो कार्यक्रममा हामीले आमन्त्रण।
समावेशी विकास, पर्यटन प्रवर्धन र समृद्धिको लागि साहित्य, तुलसीपुर बृहत् साहित्य उत्सव 2075, तुलसीपुर उपमहानगरपालिका सम्मान पत्र। तुलसीपुर उपमहानगरपालिकाद्वारा आयोजित तुलसीपुर बृहत् साहित्य उत्सव 2075 को अवसरमा दाङ जिल्लाको कला क्षेत्रमा लामो समयदेखि क्रियाशील रही यहाँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च प्रशंसा गर्दै तपाईँ श्री खगेश्वर भण्डारीलाई यो सम्मान पत्र समर्पित गरिएको छ। संयोजक देवराज विश्वकर्मा, प्रमुख घनश्याम पाण्डे, तुलसीपुर उपमहानगरपालिका, प्रमुख अतिथि नारायण प्रसाद शर्मा। हामी उहाँलाई सम्मान गर्न लागे। साहित्यको क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, तथापि उहाँले कलाकारिताका माध्यमबाट यो क्षेत्रलाई चिनाउनमा, यो क्षेत्रलाई पहिचान परिचित गराउनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यति धेरै गौरव गर्ने मान्छे तुलसीपुरमा हुनुहुन्छ, हामीले सम्मान गर्न पाएका छौँ। उहाँप्रति अझ अझ गहिरो गहिरो सम्मान प्रकट गर्न चाहन्छौँ। अझै बेसमारी ताली बजाइदिनु होला, अझ बेसमारी ताली बजाइदिनु होला। अर्को तेस्रो व्यक्ति जो
समीक्षा पनि लेखिरहेका छौँ भनेर हामी कविहरूसँग र समीक्षकहरूसँग, समीक्षक पनि हुनुहुन्छ हामीसँग, केही कुराकानी गर्नेछौँ। हामीसँग यस विषयमा वक्ताको रूपमा कवि रमेश क्षितिज हुनुहुन्छ। रमेश क्षितिजको यसअघि दुईवटा कविता सङ्ग्रह प्रकाशित भइसकेको छ।
घर फर्किरहेको मानिस र अर्को साँझ पर्खेर साँझमा। रमेश क्षितिज 2051 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सवमा प्रथम पनि भइसक्नु भएको छ। हामीसँग अर्का वक्ता हुनुहुन्छ प्रमोद धितालज्यू। प्रमोद धितालज्यू कविता लेख्नुहुन्छ, समालोचना पनि लेख्नुहुन्छ। यस भर्खरै मात्र उहाँले अनुवाद गर्नुभएको कविता सङ्ग्रह, सरिता तिवारीको कविता सङ्ग्रह सवालका कारखाना प्रकाशित भएको छ हिन्दीमा।
यो पिपलको बोटमा हामीले जस्तो जङ्गलमा चाहिँ के सुनियो, मिथ अब कुराहरू के सुनियो भन्दाखेरि गौतम बुद्ध चाहिँ अब लुम्बिनी तपाईँको चाहिँ रूपन्देहीबाट यहाँ आउनुभयो हिँड्दै, अनि यहाँनिर थियो, तर यहाँभन्दा चाहिँ तपस्या चाहिँ अलिकति टाढै गर्नु पर्ला इन्डियातिर भनेर यही बाटो उहाँ हिँड्नु भएको रहेछ क्या भनेर चाहिँ
अनि
र यो विषयमा थप अर्थ राजनीतिक व्याख्या हरिदाईले दिनुहुन्छ।
एकचोटि यता क्यामेरातिर बसन्तजीले खिच्दै हुनुहुन्छ।
ए बसन्त
दाइलाई लिएर यता आउन।
दाइ यहाँ पछाडि
बसन्तजी यताबाट यसरी
चलेको छ अहिले।
त्यो किन दुईजना अध्यक्ष भने काम त पहिला हामीबाट सुरु
हो नि, म जोडेको हो।
हामीलाई चाहिँ बिर्सिनु
प्रमुख अध्यक्ष म वाल परिरहेको छु, दुईजना प्रमुख अध्यक्ष गरिदियो, अहिले दुईजना।
होइन, दाईहरूबाट सिके क्या उनीहरूले। ओली र प्रचण्ड बाठा रहेछन्।
अहिले दाईहरू फ्लप हो।
होइन,
केपी चाहिँ हरिबहादुर
फ्लप होइन, एउटा देशले चारजना जति हँसाउने धान्न सक्दैन।
मदन दाइले केपी लिने कि पिके लिने? केपी कि पिकेलाई कसलाई दिनुभयो आफ्नो भूत कसलाई?
त्यस्तो होइन, केपीको के हो उहाँ? केपीको के?
कुन कुन गुटको भनेर सोध्नुलाई उल्टो घुमाएर सोधेको, दुइटै ठिक छ।
अनि कृष्ण भावना के नै भावना केपी नै।
ल फोटो
उसले नलेज छ त्यो मान्छेसँग।
ओली छ
त्यो पो समस्या हो त। बुझ्छ नि उनीहरूले। होइन, किन पछाडि फर्कियो।
हालियो अघि रमेश दाईबाट यो सबै फेक हो।
सेयर गर्ने पक्षमा थिएँ म त।
यो विमल इतिहास चाहिँ होइन
यो पनि फेक होला फेरि।
फेकानिजम भने हामी कहानी भएको लेखेको
एउटा शब्द फेकानिजम।
होइन, घोराइ घोराइको धेरै जसो कार्यक्रममा
लगभग कति वर्ष पढ्नुभयो त हरिवंशसँग चाहिँ? 38 वर्ष पढ्नु हरिवंश।
मैले 38 वर्ष आचार्य पढेँ हरिवंशलाई, हरिवंश आचार्य।
डिग्री दिनु पर्यो, डिग्री दिनु पर्यो संस्कृत।
हरिवंशलाई
उहाँ 30 वर्ष हुँदाखेरि भेट भएछ उहाँसँग।
हरिवंशलाई मदन पुरस्कार दिएँ।
एउटा फोटो खिच्न
लालसी लाल सिपाही।
फोटो दिनमा चाहिँ कन्साइन नगर्न भन्ने आएको छ।
नलुकाउ पिरती घाउ पीरसँग पीरतीको सम्बन्ध छ, नलुकाउ पीरती घाउ बन्द छ। फुलबारी छन् करोड चाह लाख छन्, फुलबारी छन् करोड चाह लाख छन्। वेदनाको कोपिलामा एक गन्ध छ, सापकोटाजी र शिवाली। पीरसँग पीरतीको सम्बन्ध छ, नलुकाऊ पीरती घाउ बन्दछ। फुलबारी छन् करोड चाह लाख छन्, फुलबारी छन् करोड चाह लाख छन्, वेदनाको कोपिलामा एक गन्ध छ, नलुकाऊ पीरती घाउ बन्दछ। चुपचाप निदभित्र छिर्छ चित्र त्यो, चुपचाप निदभित्र छिर्छ चित्र त्यो, जो अनन्तसम्म तिम्रो मित बन्दछ, जो अनन्तसम्म तिम्रो मित बन्दछ, नलुकाऊ पीरती घाउ बन्दछ। आज यो समाज लाजले लुकाउला, आज यो समाज लाजले लुकाउला, भोलि यही समाज लाज छोड भन्दछ, नलुकाऊ पीरती घाउ बन्दछ। लुक्छ मृत्यु झुक्छ मान शान सुक्दछ, लुक्छ मृत्यु झुक्छ मान।
पसिना गैरी खेतमा झुलेका गहुँ र धानका बालाहरू, टाकुरे पाटामा मकैले अँगालेका च्याउरहरू, जोजो र जिउजूका सम्बोधनहरूमा, जोजो र जिउजूका सम्बोधनहरूमा। तर पनि बजारी रहेछन् पाखुरा, तर पनि बजारी रहेछन् पाखुरा। युगौँ युगदेखि दुर्गे दाईका पुस्ताहरू, केही छैन चिनो आरनभन्दा छ त केवल रातमा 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 देखिने तारा देखिने घरको छानो, रातमा तारा देखिने घरको छानो, फलाम पिट्ने, फलाम पिट्ने काट्ने घन र छिनु, पहिला फुतफुताउने, पहिला फुतफुताउने हाते पङ्खा बा बाजेले छोडेको नासो, त्यही आरन विष्टबाटै विष्टबाटै वर्षौँ वर्षसम्म पनि, विष्टबाटै वर्षौँ वर्षसम्म पनि माखुराको जालो चाहिँ झेलिएको दुर्गे दाई फेरि ऊ, फेरि ऊ लक्का जवान हुने, लक्का जवान हुँदा पालेका सपनाहरू घरले घरले जाजा, घरले जाजा र घाटले।
हजुर, ल त्यो सुनाउँछु। अर्को मान्छे अलिकति गाइदिनु तपाईँ आउनु होइन? के घर के गीत सुनाउँछु है त। नगदेश्वरी नगद देहे ईश्वरी माता दया गर। हे भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ, धनको मलम दलेर, धनको मलम दलेर चाँडै निको तुल्याऊ तुल्याऊ तुल्याऊ। हे भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ। धनको कमीमा मान्छे भएका छन् बिल्लीबाट, भएका छन् बिल्लीबाट, धनले नै दिन्छ आखिर सबलाई घाँस र बाँस, जसलाई धनले पछ्याउँछ रूपवान ऊ जनिन्छ, जसलाई धनले पछ्याउँछ रूपवान ऊ जनिन्छ। धन भएमा मूर्खै पनि विद्वानमा गनिन्छ। ल भने प्रभु यति हे भगवान, म बालकलाई घोटी चौटी नखुवाऊ, बरु असर्फी घोटी घोटी, बरु असर्फी घोटी घोटी कोहै कोहै गरी खुवाऊ खुवाऊ खुवाऊ। हे भगवान, मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ। जति गने नि गनु गनु लाग्ने मेरो हातको इच्छा पार प्रभु, हातको इच्छा पार। धन कहाँ लुकेको होला त्यो आम्दानीको द्वार। मनी मनी भनेर मनी प्लान्ट रोपे मैले, मनी मनी भनेर मनी प्लान्ट रोपे मैले, तर मेरो मनी प्लान्टमा पैसा फल्ने कहिले कहिले कहिले। हे भगवान, मेरो पैसाको बोटमा पैसै पैसा फलाओ। म गङ्गा बहादुर, त्यो फिल्ममा मेरो नाम गङ्गा बहादुर थियो कि, म गङ्गा बहादुरलाई अरबपति बनाओ बनाओ।
रातभरि चिहाउँछ जुन, अँध्यारो ओढेर रातभरि चियाउँछ जुन, र एक अन्जुली बिहान दिएर आफू बिलै हुन्छ। अँध्यारो ओढेर रातभरि चिहाउँछ जुन, र एक अन्जुली बिहान दिएर आफू बिलै हुन्छ। पोखरीमा कमल हिलो टेकेर, पोखरीमा कमल हिलो टेकेर रातभरि मुस्कुराउँछ। पोखरीमा कमल हिलो टेकेर रातभरि मुस्कुराउँछ र जुनसँग के के वार्तालाप गर्छ। पोखरीमा कमल हिलो टेकेर रातभरि मुस्कुराउँछ र जुनसँग के के वार्तालाप गर्छ। सबेरै गोपनीयता लुकाउँदै आफू मस्तसँग निदाउँछ। जुनमाथि उक्लिएर, जुनमाथि उक्लिएर सपनाहरू अनवरत अवतरण हुन्छन्। जुनमाथि उक्लिएर सपनाहरू अवतरण हुन्छन् र सिर्जनाका अनेकौं गोरेटो खोज्दै रातको मलामी बनेर आफू बिहान भएर निस्किन्छ। एकहुल ताराहरू, एकहुल ताराहरू जब निस्किन्छन् जुलुसमा, सगर मञ्चमा उभिएर जुन र मधुक्रान्तिले कालरात्रिको साम्राज्य जितेर उदाउँछ बिहान। धन्यवाद। म यसपछि मेरो अर्को एउटा गजल सुनाउँछु। हवस्, धन्यवाद। यो।
पत्थरहरू उचालिन्छन्, पछारिन्छन्। पत्थरहरू उचालिन्छन्, पछारिन्छन्, कतै जोडिन्छन्, कतै टुक्रा पारिन्छन्। पत्थरहरू उचालिन्छन्, पछारिन्छन्, कतै जोडिन्छन्, कतै टुक्रा पारिन्छन्। समय यसरी नै बगिरहेछ, समय यसरी नै बगिरहेछ। पर्वत चिरेर बगेका नदीहरू, पर्वत चिरेर बगेका नदीहरू माटो र ढुङ्गाहरूलाई पीठमा बोकेर कहिले यता त कहिले उता भौतारिन्छन्, उचालिन्छन्, पछारिन्छन् पत्थरहरू। नटुट्दासम्म स्थिर हुन्छन्, नटुट्दासम्म स्थिर हुन्छन्, टुटेपछि अस्थिर हुन्छन् पत्थरहरू। नटुट्दासम्म स्थिर हुन्छन्, टुटेपछि अस्थिर हुन्छन् पत्थरहरू। ठुलासँग टक्राउँदा साना किचिन्छन्, ठुलासँग टक्राउँदा साना किचिन्छन्, थोका थोकमा लगारिन्छन्।
नसक्ने कमजोर पत्थरहरू, टिक्न नसक्ने कमजोर पत्थरहरू समयको बहावले बढारिन्छन्, फेरि पनि ठोकाठोकमा लगारिन्छन्, वारी ठोकिन्छन्, पारी ठोकिन्छन् पत्थरहरू, वारी ठोकिन्छन्, पारी ठोकिन्छन्, कतै रोकिन्छन्, कतै हुत्तिन्छन्, ठोकिएरै खारिन्छन् पत्थरहरू, ठोकिएरै खारिन्छन्। चेप्टा पत्थर गोला हुन्छन्, गोला पत्थर चेप्टा हुन्छन्। अनि फेरि पत्थर गोला हुन्छन्, गोला पत्थर पल्टिन्छन्, गोला पत्थर पल्टिन्छन् र गति दिन्छन्, बजारमा बगरमा निस्कन्छन्, हावासँग जिस्कन्छन्, बगरमा निस्कन्छन्, हावासँग जिस्कन्छन्, कहिले यता ढल्कन्छन्, कहिले उता ढल्कन्छन्, नदीको बहावमा पर्छन्, फेरि तल तल गिर्छन्, फेरि तल तल गिर्छन्। जब समुद्र तटमा पुग्छन्, न सारिन्छन् न बढारिन्छन्, न सारिन्छन् न बढारिन्छन्, न लगारिन्छन् न टुक्रा पारिन्छन्। गतिहीन समुद्रमा डुबेका पत्थरहरू, गतिहीन समुद्रमा डुबेका पत्थरहरू अगाडि चल्नै सक्दैनन्। मृत पत्थरहरू समुद्रमा जमेर लास बन्छन् सदा सदाको लागि। पत्थरहरू सागरभित्रै गाडिन्छन्। पत्थर फुटाल्ने पत्थरहरू जब निश्चित आकारमा जम्दछन्, गतिहीन बनेर यसै दिनै मारिन्छन् पत्थरहरू, अब मारिन्छन्। धन्यवाद।
वरिष्ठ विश्लेषक हरि रोका, तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डे र नेपाल सरकारका पूर्व सहसचिव एवं अहिले प्रदेश नम्बर 5 योजना आयोगका सदस्य रमेश अधिकारीसँग।
अथवा पूर्वाधार निर्माण गर्ने मात्र होइन, कला, साहित्य, सङ्गीत सम्पूर्ण वर्ग, तह, तबका सबै क्षेत्रलाई समेटेर अघि बढ्नुपर्छ भन्ने उद्घोषका साथ आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। समावेशी विकास, पर्यटन र समृद्धिका निम्ति अबको साहित्य त्यता अघि बढ्नुपर्छ भन्ने सोचका आधारमा यो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रम पहिलो पटक हामीले आयोजना गर्दा हुनसक्छ हामीले धेरै कमी कमजोरी हुन सक्छन्। ती कमी कमजोरीहरूलाई हामीले आगामी दिनमा सच्याउनेछौँ, सुधार गर्नेछौँ।